पैसा छैन तर भएको पैसा पनि खर्च हुँदैन। फेरि नेपाल सरकारसित पैसा छैन भनेर कटौती पनि हामी गरिरहेछौँ, गर्न पनि पर्ने कुरा हो, तर जहाँ राखेको छ त्यो पैसा पनि खर्च हुँदैन। प्राइभेट सेक्टरलाई पुस गर्नु पऱ्यो भन्दाखेरि इन्ट्रेस्ट घटाउनु त एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि त। संसारमा अलिकति इन्ट्रेस्टको तल घटबडले गर्दाखेरि कति तपाईँको चाहिँ प्राइभेट इन्भेस्टमेन्ट असर गर्छ, we know that. तर इन्ट्रेस्ट गएर झन्डै झन्डै तपाईँको वान डिजिटमै आइसक्यो। वान डिजिटमा इन्ट्रेस्ट ल्याउने लोन फन्डको इन्ट्रेस्ट वान डिजिटमा भनेको त that's a remarkable achievement आइसक्यो त त्यो त। तर फ्लडेड भइरहेको छ, रिसोर्स त्यत्तिकै छ, युज भएको छैन। भन्दाखेरि साधन छ पनि साधन छैन पनि, यो कन्ट्राडिक्सन छ अहिले तपाईँको, विशाल कन्ट्राडिक्सन छ। यो एक दिनमा आएको पनि होइन, ओभर the time आएको, किनभने हामीहरूको बेसिकली हाम्रो इकोनोमिक डेभलपमेन्टको मोडल चाहिँ रेमिटेन्सेसमै भए पनि त्यसलाई क्यापिटलमा युज गर्न हामीले सकेनौँ, कन्जम्सनमा राख्यौँ, ट्रेडिङमा राख्यौँ, क्यापिटल एसेट्स बनाएनौँ, एक्सपोर्टमा लगाएनौँ, economic less and less competitive हुँदै गयो। अहिलेको स्थितिमा हामी आएर एउटा स्वाम्पमा जस्तो परेको छ मैले तपाईँको। त्यसलाई गभर्मेन्टले सरकारलाई पनि के छ भनेदेखि यो कसरी चेन्ज गर्ने हो, अब यो कसरी यसलाई चाहिँ त्यो ब्याङ्कको पैसालाई कसरी लगाउने, नेपाल सरकारको पैसालाई कसरी उपयोग राम्रोसित गर्ने, this is the major challenge. केन्सको liquidity ट्र्यापमै परेको हो त नेपाल। अहिले के लिक्विडिटी ट्र्याप हो, कस्तो खालको लिक्विडिटी ट्र्याप, जति ब्याज घटाए पनि मान्छे नआउने भन्दाखेरि इकोनोमिक्स मात्रै आएन के त्यहाँ। अब त्यो वातावरण बनाइदिने त के त पोलिटिकल प्लेटफर्म हो। त्यो पोलिटिकल प्लेटफर्म कमजोर भइसकेपछि इकोनोमिक भेरिएबल्सले मात्रै काम गर्दैन।